हेलो साथीहरू, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली शेयर बजारमा दैनिक जसो विभिन्न कम्पनीहरूको आइपिओहरू निष्कासन हुने जानकारीहरू एकदमै आइरहेका छन् र यस किसिमका जानकारीहरू नियमित रूपमा भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रमलाई आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई निरन्तरता दिन गइरहेको छु। र आजको भिडियोमा मैले अबको केही समय पश्चात नै आउँदै गरेको एउटा लघुवित्त संस्था जुन चाहिँ शेयर बजारको अर्थात् नेपाली शेयर बजारको हिसाबमा हेर्नुपर्दा एकदमै छोटो समयमै धेरै राम्रो प्रतिफल दिन सक्ने समूहको अन्तर्गत पर्छ लघुवित्त संस्था चाहिँ। र सोही समूहमा एउटा नयाँ र नयाँ कम्पनी आउने र उक्त कम्पनीले भारी मात्राको आइपिओ सेयर चाहिँ निष्कासन गर्ने सम्बन्धीको जानकारी यस भिडियोमा मैले तपाईलाई दिनेछु। र उक्त कम्पनीले हालै रेटिङ पनि सम्पन्न गराइसकेको छ र यस सम्बन्धमा कहिलेदेखि आउँदैछ, कति किता आउँदैछ र कति किता चाहिँ पर्ने सम्भावना हुन सक्छ त भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। र यो सबै जान्नको लागि तपाईले यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। र यदि तपाईँ नेपाली शेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू नियमित रूपमा हेर्न चाहनुहुन्छ भने नेपाली शेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। आउनु साथीहरू, लागौँ भिडियोको मेन विषयवस्तुतर्फ। हजुर, जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। उक्त संस्थाले चाहिँ लघुवित्त क्षेत्रमा भारी मात्राको आइपिओ चाहिँ जेनरल पब्लिकलाई निष्कासन गर्दैछ अबको केही समयमै। आजको यस भिडियोमा तपाईँहरूलाई यस बारेमा र यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो सुरुमा यस कम्पनीको स्थापनातर्फ लागौँ। यस कम्पनीको स्थापना चाहिँ सन् 2019 28 फेब्रुअरीमा भएको थियो र यसले चाहिँ पछि गएर नेपाल राष्ट्र ब्याङ्कबाट 2075 11 महिना 3 गते चाहिँ अपरेटिङ लाइसेन्स पाएको थियो। स्थापना भएको मितिलाई हेर्नु पर्दाखेरि यसले चाहिँ छोटो समयमै एकदमै राम्रो प्रतिफल र पर्फर्मेन्स गरिरहेको छ भन्न बुझिन्छ कि यो चाहिँ आइपिओ निष्कासन गर्न सक्ने अवस्थासम्म पनि पुगिसकेको छ, यहाँबाट पनि बुझ्न सकिन्छ। त्यस्तै यस कम्पनीको मेन अब्जेक्टिभ चाहिँ पोभर्टी फ्री नेपाल भन्ने चाहिँ रहेको छ र यही अनुरूप यही मान्यताको आधारमा चाहिँ कम्पनीले चाहिँ आफ्नो पर्फर्मेन्सेसहरू गरिरहेको छ र एकदमै राम्रो पनि गरिरहेको छ। यस कम्पनीको चेयरम्यानको रूपमा विक्रम राज सुवेदी रहेका छन्। त्यस्तै यस कम्पनीले आफ्नो 136वटा ब्रान्च अन्तर्गत रहेर आफ्नो सेवाहरू दिँदै आइरहेको छ। र यसको मेजर सेयर होल्डर्सको रूपमा हेर्नु पर्दाखेरि जीवन विकास समाजको चाहिँ रहेको छ 30% सेयर रहेको छ। त्यस्तै प्रभु क्यापिटल लिमिटेडको चाहिँ 13% सेयर रहेको छ। त्यस्तै एसआर हाइड्रो एन्ड इन्भेस्टमेन्ट कम्पनीको 9% रहेको छ। त्यस्तै सल्भको 7% रहेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कको पनि यसमा सेयर रहेको छ 3%। त्यस्तै सामुदायिक महिला विकास केन्द्रको पनि 1% सेयर रहेको छ र यो चाहिँ मेजर सेयर होल्डर्सहरू रहेका छन्, मैले तपाईँलाई बताएँ। र यस्ता इन्डिभिजुअल्स प्रमोटरहरू अर्थात् मेजर प्रमोटरहरू पनि रहेका छन्। त्यस्तै यस कम्पनीको सेयर क्यापिटलको कुरा गर्नुपर्दाखेरि यसको अथोराइज क्यापिटल चाहिँ 1 अर्ब अर्थात् 100 करोड रुपियाँ बराबरको रहेको छ। यस कम्पनीको इस्युड क्यापिटल चाहिँ 60 करोड 84 लाख रुपियाँ बराबरको हो, तर पेड अप क्यापिटल चाहिँ यसको 41 करोड 6 लाख 70 हजार रुपियाँ मात्रै रहेको छ। र अब यस पेड अप क्यापिटल 60 करोड पुर्याउनको लागि अब चाहिँ यसले जुन आइपिओ निष्कासन गर्दैछ त्यसमा 19 करोड 77 लाख रुपियाँ बराबरको र त्यस पश्चात चाहिँ यस कम्पनीको 60 करोड 84 लाख रुपियाँ बराबरको हुनेछ पेड अप क्यापिटल। र त्यस पश्चात यस कम्पनीमा सेयर क्यापिटलको रेसियो चाहिँ 70:30 हुनेछ। त्यस्तै जीवन विकास लघुवित्त संस्थाको आइपिओ अर्थात् आउँदै गरेको आइपिओ सम्बन्धी जानकारी लिनु पर्दाखेरि जम्मा जम्मी 19,70,000 किता सेयरहरू रहनेछन् र त्यस जुन चाहिँ 100 रुपियाँको दरले निष्कासन गर्नेछ यस कम्पनीले र त्यसबाट चाहिँ 19 करोड 77 लाख रुपियाँ चाहिँ यसबाट पुँजी चाहिँ प्राप्त गर्नेछ। अब यसको जम्मा जम्मी 19 करोड 77 लाख कितामध्ये यसले चाहिँ 2देखि 5 प्रतिशतसम्म आफ्नो कर्मचारीहरूका लागि सर्टेन किताहरू छुट्याउनेछ।
त्यस्तै 5% म्युचुअल फन्डलाई छुट्याउनु पर्ने एउटा नियम रहेको छ। त्यस अन्तर्गत 5% म्युचुअल फन्डलाई छुट्याउनुहुन्छ र बाँकी रहेको जम्मै सेयरहरू चाहिँ जनरल पब्लिकका लागि निष्कासन गर्नेछ। त्यस्तै यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि इस्यु म्यानेजरको रूपमा एनआइबी क्यापिटललाई यसअघि नै नियुक्त गरिसकेको छ। त्यस्तै यस कम्पनीले हालै मात्रै इक्रा नेपालबाट इक्रा एनपीआइआर BBB- रेटिङको चाहिँ प्राप्त गरेको छ, जसले चाहिँ एभरेज टु बियर फाइनेन्सियल ल्याबिलिटिज भन्छ अथवा क्रेडिट रिस्क बियर गर्नमा चाहिँ यो कम्पनी चाहिँ एकदमै मध्यम स्तरको रहेको भन्ने बुझाउँदछ। त्यस्तै जीवन विकास लघुवित्तको आइपिओ चाहिँ अब तपाईँलाई लागिरहेको हुनसक्छ कि कहिलेसम्म आइपुग्छ त भन्ने। यस कम्पनीले पछिल्लो आफ्नो एनुअल जेनरल मिटिङ अर्थात् दोस्रो जेनरल मिटिङ चाहिँ 2077 पौष 29 गते चाहिँ सम्पन्न गरेको थियो, जसमा चाहिँ आइपिओ निष्कासन गर्ने र कम्पनीले आइपिओ निष्कासन गर्नको लागि द्रुत गतिमा काम गर्ने भन्ने सम्बन्धमा केही प्रस्तावहरू पारित भएका छन् र सोही अनुरूप कम्पनीको फर्स्ट जेनरल मिटिङले प्रस्ताव पास गरे अनुरूप यस संस्थाले एक वर्ष जति अगाडि नै सेबोनमा चाहिँ अनुमति प्राप्त गर्नको लागि एप्लाई गरिसकेको छ, तर हालसम्म पनि सेबोनले चाहिँ पाइपलाइनमा राखेको छैन, पाइपलाइनमा समावेश गरेको छैन यस कम्पनीको आइपिओलाई। अब त्यस्तै तपाईँले चाहिँ कति प्राप्त गर्न सक्छौँ त हामीले भन्ने एउटा जिज्ञासा पनि राखिराख्नु भएको होला, मनमा लागिरहेको होला। अब हामीले चाहिँ जेनरली कुरा गर्नुपर्दाखेरि यसको 19 करोड 77 लाख किता चाहिँ आउँदै गरेको छ, जुन चाहिँ एउटा लघुवित्तले निष्कासन गर्ने आइपिओ मध्ये चाहिँ हेर्नु पर्दाखेरि एकदमै अलिकति धेरै नै मानिन्छ, धेरै नै हो यस कम्पनीले निष्कासन गर्न लागेको किता। तर पनि हाम्रो नेपाली सेयर बजारमा अहिले करिब करिब 30 लाख डिम्याट रहेका छन्, डिम्याट होल्डर रहेका छन् र त्यसमध्ये करिब करिब 15 देखि 20 लाखसम्मको आइपिओ चाहिँ आवेदन चाहिँ पर्नेछ यस कम्पनीको लघुवित्तको आइपिओको लागि। त्यसैले 20 लाख मध्ये हामीले यसले 10 मिनिमम 10 किताका दरले एलोटमेन्ट गरे पनि ले चाहिँ आइपिओ प्राप्त गर्नेछन्। त्यसैले हामीले चाहिँ पाए पनि एकदमै 10 किताभन्दा बढी चाहिँ यस कम्पनीको आइपिओ, यस्ता लघुवित्तहरूको आइपिओ चाहिँ हामीले आश नगर्दा हुन्छ, त्यो पनि भाग्यमै भर पर्ने हुन्छ। यदि यस कम्पनीको सेयर पर्यो भने चाहिँ हामीलाई एकदमै छोटो समयमै धेरै नाफा हुन्छ, हामीले प्राप्त गर्न सक्छौँ। यो थियो जानकारी साथीहरू, हालै मात्र रेटिङ सम्पन्न गरेको जीवन विकास लघुवित्तको आइपिओ चाहिँ आउँदै गरेको बारेमा र यस कम्पनीको बारेमा थोरै जानकारी मैले राखेँ। र जब चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति चाहिँ तोकिन्छ, फिक्स हुन्छ यस कम्पनीको, त्यस बेला पनि मैले चाहिँ फन्डामेन्टल एनालाइसिसहरूका साथै आइपिओ निष्कासनको मितिसहितको जानकारी चाहिँ त्यति बेलाको भिडियोमा ल्याउने नै छु। र यस्तै जानकारीहरू नियमित रूपमा लिन चाहनुहुन्छ भने नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।